खलास भयो, हाम्रो दिदीको पनि गएछ क्या। तर दिदीको चाहिँ गएको छैन है गाइज, मेरो चाहिँ गइसकेछ। सोयाबिन हाल्दै गाइज, अब यसलाई चाहिँ अलिक मजाले एकछिन भुट्नु पर्छ। तोरी जति सब हेर्नु न यस्तो भएछ कि अलिअलि सुकाउनु भएछ, अलिअलि सुकाउनु भयो भने चाहिँ पुरा ढुसी लागे जस्तो भएछ। अब चाहिँ मम्मीले उ गर्न लाग्नु भयो, बाबाले गर्दा गर्दै छोडिदिनु भयो बाबाले। नमस्ते सबैजना, सन्चै आरामै हुनुहुन्छ होला गाइज। यतातिर हामी पनि सन्चै आराम नै छौँ। आजको मौसम चाहिँ कस्तो गर्मी गर्मी छ कि गाइज। हाम्रो चाहिँ सब बाख्रा भैँसी कान्छी चराउनु गएछ आज भनेपछि यिनीहरूलाई यही बेलासम्म चारो पानी हालेको रहन्छ गाइज। मैले चाहिँ हालिदिएँ यिनलाई, अनि माउलाई ऊ हालिदिएको छु मकै, अनि तिनलाई चाहिँ चारो हालिदिएको छु गाइज। आज चाहिँ अघि नै मैले बनाउँछु भनेको थिएँ, भिडियो बनाउनु बिर्सिगएछु। हाम्रो तोरी कति धेरै थियो गाइज, होइन? तोरी जति सब हेर्नु न यस्तो भएछ कि तोरी अलिअलि सुकाउनु भएछ, अलिअलि सुकाउनु भयो भने चाहिँ पुरा ढुसी लागे जस्तो भएछ। पुरै यो अब यसलाई नसुकाएपछि बिर्सिनु भएछ मम्मीले सुकाउन गाइज, त्यही भएर यसलाई चाहिँ सुकाउनु भयो। यो चाहिँ हाम्रो यो त्यो चाहिँ अर्डर भन्ने चाहिँ अब सब बाख्रालाई खुवाइने अरे, केही दानै छैन। र अस्ति नै भन्छ दाना छैन बाख्रालाई खुवाउनु भन्दाखेरि नै अलिअलि छ कि भन्नुहुन्थ्यो दिदीले। रहन्छ गाइज, जुन मैले हजुरलाई अस्ति हिजो देखाएको थिएँ नि, अस्ति हो कि हिजोको भ्लगमा भिडियो के फुलको हेर्न सक्नुहुन्छ कस्तो राम्रोसँग फक्रेको छ। वाह, मलाई फेरि यस्तो फुल एकदम मनपर्छ नि। यहाँ चाहिँ जहिले पनि दुईवटा मात्रै। हजुर? ए होइन, त्यो सुकिसकेपछि हिँड्न केही भएन, चिसै थियो अनि चिसै हिँड्नु भएन नि त। हेर्न सक्नुहुन्छ, यो चाहिँ अझै हेर्ने बिचमा फक्रेको रहन्छ कि फक्रेको छैन, यो चाहिँ फक्रिन्छ। यो चाहिँ कत्रो ठुलो हुन्छ, जुन योभन्दा ठुलो हुन्छ कि त्यो एउटै छ नि त। यसको डाँठ पनि मसिनो छ, हेर्न सक्नुहुन्छ है। अनि अर्को पनि पलाएको कि खै, अर्को पनि हुन्न क्या, त्यो दुईवटा मात्रै हुन् क्या गाइज। यहाँ चाहिँ दुईवटा मात्रै छन्, त्यहाँ चाहिँ एउटै फुल्छ जहिले पनि, यहाँ चाहिँ दुईवटै फुल्छन्। खै के पो हुन्छ थाहा छैन, फुल्ने टाइम त्यतिखेर यो दुइटै हो क्या फुल्ने। क्या त्यहाँ एउटै हो थियो गाइज। हाम्रो चाहिँ एउटा डन हेर्न सक्नुहुन्छ, एउटा डन यहाँ छ, अनि अर्को डन फेरि त्यहाँ छ। यो डन फेरि यहाँ छ गाइज। अनि हाम्रो चाहिँ कति के कति भयो त हाम्रो बिहानभरि नै बाबा आज चाहिँ उहाँ भैँसामा गोठामा जानुभयो, नत्र चाहिँ हुनुहुन्थ्यो बाबा होइन गाइज। हिजो त त्यो हामीले खोर लिएर आयौँ भनेपछि बाबाले चाहिँ बिहानभरि यति बार्नु भयो गाइज। यो साइड बार्नु भयो भैँसीलाई, यतातिर पनि बारिदिने अरे यो पनि। अनि त्यसपछि ढोका चाहिँ यहीँ राख्ने अरे, यहीँबाट ल्याउने यहीँबाट गर्ने। आज मल मम्मीले खानु भयो रहेछ। अनि हामी चाहिँ यो एउटा कुखुरा यहाँ छ, अनि दुइटालाई माथि हाँस लगाएर उसलाई त्यहाँ हाल्दैन, पाठो पनि त्यही कुखुराको खोरभित्र हालिदिन्छ नि गाइज। मम्मी चाहिँ यहीँ सुत्नु भएको रहेछ कि आज पछ्यौरी यहीँ छ, मम्मी पछ्यौरी यहीँ छ। अनि त्यही भएर यहाँ सबै यहीँ छन्। अनि हाँसलाई पनि यहीँभित्र होलिदिनु भएछ कि कराउनु लाग्यो अर्को। घाँस खान पाखा मस्तले खा बसी बसी। र त्यही पनि कराएको छ गाइज। हाम्रो चाहिँ यहाँदेखि माथि जाने यो सिँढी भयो होइन, म चाहिँ यहाँ माथि जान्छु है त। त्यही तर क्या यहाँबाट चाहिँ पुरा देखिन्छ है त्यो। हाम्रो बारी यो मकै लगाएर तल त्यो केरादेखि माथि यता साइड होइन, सिधै यता यति भरि हो क्या हाम्रो बारी। यस बारी त्यहाँदेखि यहाँसम्म छ यो बुट्टासम्म। अनि यो चाहिँ हाम्रो घर भयो, नयाँ घर चाहिँ यही हो गाइज। चाहिँ मस्तले सुत्ने हो हामी। अनि खासै वाइफाई त अलिक टिप्न टिप्छ, खासै त टिप्दैन। त्यही पनि अब वाइफाई यतामा के गराउनु पर्छ होला पछि पछि त्यो उ गरेर अनि यतातिर गराएपछि मस्तले टिप्छ यतातिर पनि है। ठिकै छ, नगराए पनि त्यस्तै त हो। अरू के हुने थियो र? सो गाइज, अब चाहिँ मेरो चाहिँ यस्तै हो। अब चाहिँ म चाहिँ नुहाएन, अब एकछिनमा नुहाउँछु अनि त्यसपछि भेटौँला है त गाइज। गाइज, मैले चाहिँ नुहाएर भ्याइसकेँ गाइज, मेरो भर्खरै नुहाएर भ्याइसकेँ। हाम्रो दिदी चाहिँ यहाँ टिकटक गराउनु लाग्नु भएको, हेर्नु त।
हल्का आज मेकअप सेकअप गरिदियो गाइस।
मैले चाहिँ गरेको छैन है गाइज, फेरि म फेरि त्यस्तरी गर्दिनँ,
मलाई नुहाएको बेला मेरो जहिले पनि मेकअप गर्न मन लाग्छ, अनि आज अलि फुर्सद थियो त्यही भएर मेकअप पनि गरिदिएको।
म फेरि खासै मेकअप नगर्ने मान्छे परेँ।
जहिले पनि कस्तो देखिन्छु, त्यही पनि आज हल्का मेकअप गरिदिउँ भनेर।
म मेकअप नगरेको केटी यस्तो देखेको छु।
देह घाइते मन के छ दबाई पागलपनको, अपराधी हौ घाइते मन,
घाइते मनको घाइते मन बनाउनु है त।
अपराधी हौ घाइते मनको, के छ दबाई पागलपनको, अपराधी हौ घाइते मन।
घाइते मनको पागलपनको घाइते मनको। म बिच्किएँ कि गाइज, हेर्न सक्नुहुन्छ मैले चाहिँ हिजो मेहेन्दी लगाउनु पठाएको सबै आज त गयो, खलास भयो। हाम्रो दिदीको पनि गएछ क्या, तर दिदीको चाहिँ गएको छैन है गाइज, मेरो चाहिँ गइसकेछ। हाम्रो भेनाजुले तर धेरै माया गर्नु रहेछ जस्तो लाग्यो गाइज, किन यो मेरो मेहेन्दी र दिदीको मेहेन्दी सँगसँगै लाग्यो नि त, मेरो त यी खलास गइसक्यो, यी छैन, मेरो छैन गाइज, यति मधुरो लागेछ, दिदीको चाहिँ गाढा बसेको छ गाइज। अनि के गर्नु, भइहाल्छ अनि भयो
भइसक्यो, अर्को
बनाएको। अर्को यसमा गराउनु है अझै।
म बनाउने।
ल ओके ठिक छ त गाइज। आज चाहिँ दिदीले बिहान बिहान उठेर चाहिँ लिप्नु भएको थियो, मैले अघि भन्न बिर्सेँ कि होइन, यहाँ लिप्नु भयो। हाम्रो चाहिँ तोरी गरेको, तोरी चाहिँ शीतल गइसकेको छ कि गाइज। अहिले चाहिँ मैले कपाल फुका पनि छैन आज। आज मम्मीले यहाँ के हो यो खुल्लै छोड्नु भयो, आज चोर्नु पर्ला जस्तो छ गाइज। योभित्र के छ के छ हेर्नु पर्ला जस्तो छ। यहाँ केही अरू त नै, म अरू त केही हेर्दिनँ गाइज, खानेकुरा भयो मलाई काफी लाग्छ कि, मलाई खाना मात्रै भयो पुगिहाल्छ गाइज। अब यहाँ खोज्छु है केही पाउँछु कि। आइजानु भयो मम्मी। गाइज म चाहिँ यहाँ खोज्न आएको, मम्मी आइजानु भयो होइन। मलाई यो खोलेपछि फेरि खान मन लाग्छ है। मम्मी अस्ति सोयाबिन लिएर आएको थियौँ त,
त्यो सोयाबिन कहाँ राखेँ कि मैले?
त्यो सोयाबिन कहाँ राख्नुभयो?
भाइले खाएर भ्यायो कि?
त्यो सोयाबिन आज बेलुका पकाउनु पर्ला कि, त्यसो राखेर के काम छ र? यो ल्याउनु, सबै पकाइदिने हो नै।
काउली र आलु बनाउने न
आज यो बनाउने, अब भोलि बनाउनु पर्ला ऊ।
ढिलो लाइसक्यो।
हेर्नु सक्नुहुन्छ अस्ति प्याकेटमा किनेको सोयाबिन हो, हामीले राखेको थियौँ कि बनाउँछ भनेको, मैले बिर्सेँ। अघि नै मैले स्याम्पू खोज्न आएको थिएँ अघि नै गाइस, त्यतिखेर मैले चाहिँ तेल रहन्छ यसमा, स्याम्पू खोज्न आएको थिएँ त्यतिखेर चाहिँ मैले भेटाइनँ कि। हाम्रो चाहिँ यो बोतलको तेल सकियो गाइस, अब फेरि जानुपर्छ। म बर्दिया जानुभन्दा अगाडि पेलेको क्या हो, बर्दिया गएको अघिल्लो दिन हो,
होइन। खोइ के को महिना हो अरे तिमीहरू गएको?
फागुनको महिना, चैतको कति 5-6 गते कता आयौँ त हामी, फागुनको कति गते गएको थियौँ अरे हामी। म अर्को तेल लगाउँथेँ, अलि एकछिनमा लगाउँछु गाइस, यो तेल त म अलिअलि लगाउँछु, अर्को तेल लगाउँछु म चिसो कपालमा। यो तेल लगाएपछि झन् कस्तो राम्रो हुन्छ यो त।
6-7 गते गते गते
के के ए हामी गएको त कति 24 नै 25 26 27 गते हो क्या गाइस। बर्दिया गएर 26 27 गते आयौँ, आज 3 महिना मात्रै चल्यो, अब फेरि जानु पर्ला जस्तो। आज यसैको तरकारी बनाउने, यसको र आलुको। यो भिजाइ त के रोपी मिसाउन्थ्यो है, कहिलेको हो मम्मी?
बिजेन नबिजे
हेर्नु सक्नुहुन्छ हाम्रो घर त मह, घरकै मह हो यो, तर गाई
भाँडाको भाँडो जस्तो छ त।
के गर्नु यस्तो छ। हामी चाहिँ घरकै मह हो, अब चाहिँ घरकै मह खाने, म चाहिँ यो खाइदिन्छु। मम्मी सुन्तला छैन? सुन्तला स्याउ
त्यसो त
आज बाबालाई उ ल्याउनु पठाउने भनेको क्या, फोन गर्नु छ। मैले टिकटक बनाएको छैन गाइस, म चाहिँ अब यति उ गरेर अलिकति भोक लाग्यो नास्ता खाएर
त्यो फोन गरेर ल्याउन पठाएको दाना।
बाबालाई पनि उ ल्याउन पठाउनु छ के अरे किला र अनि चारो ल्याउन पठाउनु छ हाँसको लागि। चल्ला, अब चल्लाले निकाल्छ नि त, अब यसोको 1500 रुपियाँ त त्यसको लागि भयो भने 2-3 केजी जति ल्याउनु पठाउँछु।
गाइज, त्यो पनि भन्नु छ, फोन गर्नु छ। सो गाइज, अब चाहिँ एकछिनपछि है त। गाइज, मैले चाहिँ होइन आलु र केराउ चाहिँ यहाँ भुट्न हालिसकेको छु होइन गाइज। अनि यो चाहिँ मैले गराउँछु भनेर बिर्सिहालेँ कि। अनि अब चाहिँ मैले यसमा टमाटर चाहिँ छैन है गाइज, मैले यो चाहिँ ऊ हालिदिएँ कि सोयाबिन हालिदिएँ गाइज। अब यसलाई चाहिँ अलिक मजाले एकछिन भुट्नु पऱ्यो, डढ्न लाग्यो जस्तो भइसक्यो गाइज। त्यही पनि आगो अलिक थोरै ऊ आगो धेरै ठुलो त छैन गाइज, त्यही पनि म चाहिँ यस्तो गराएको छु गाइज, हेर्न सक्नुहुन्छ होइन। वाउ, तर यसलाई चाहिँ अलिकति फ्राई गर्नुपर्छ गाइज। अनि यसलाई चाहिँ म एकछिन फ्राई गर्छु गर्छु गर्छु। अनि त्यहाँदेखि ट्याक्क पारेर अलिकति पानी हाल्छु। अनि नुन हालेको छैन है गाइज, नुन हाल्नुपर्छ नि त। अब यहाँ नुन चाहिँ हाम्रो चाहिँ ऊ धुलो नुन सकिएको थियो नि त गाइज। अनि त्यही भएर हामी चाहिँ ढिका नुन पिसेर ढिका नुन हाल्छौँ कि गाइज, हेर्न सक्नुहुन्छ। वाउ। र म चाहिँ भर्खर भुट्न हालेको छु, कस्तो भएको छ भनेर लास्टमा देखाइहाल्छु गाइज हजुरहरूलाई। म चाहिँ अब यतातिर यो ढाकेर बाहिर जान्छु। म धेरै बेर भित्र भान्सामा बस्न सक्दैन है गाइज, म धेरै बेर भित्र भान्सामा बस्न सक्दैन। कान्छी दिदी जसरी कोही जसरी मम्मी जसरी पनि म भित्र भान्सामा धेरै बेर बस्न सक्दैन। म चाहिँ बाहिर निस्किहाल्छु। अनि हाम्रो घरको फुल हेर्नुभयो, यो पनि अहिले भर्खरै भर्खरै फुल्या गाइज फुल हो यो चाहिँ, यो पनि त्यही हो। हेर्न सक्नुहुन्छ हाम्रो घर चाहिँ यतिको छैन, खासै त ऊ छैन गाइज। अनि हाम्रो घर चाहिँ सानो झुपडी जस्तो, अझ बनाउन नसकेर को पनि झुपडी भयो हाम्रो चाहिँ, त्यहीमा कति भयो। अनि हाम्रो दिदी चाहिँ यहाँ मजाले हेर्न सक्नुहुन्छ।
हाई गाइस, म थोरै यहाँ तनावमा छु। म इम्पोर्टेन्ट काम गर्दैछु। हेलो हेलो नानु, खै त किन हजुर आउनु लाउनु भयो
गाइज।
किन नानु?
अनि त्यही भएर म चाहिँ यता छु। अनि हाम्रा कुखुरा चाहिँ यहाँ भित्र छन् हाँसका चल्ला। अब 2-3 दिनमा छुट्याइदिन्छ। अघिल्लोचोटि थाहा नपाएर धेरै एक महिनापछि छुट्यो नि त, त्यो चाहिँ अब छुट्टै छुट्याइदिनुपर्छ गाइज। अनि हाम्रो एउटा चोर पाठो छ, म त्यसलाई देखाउँछु हजुरहरूलाई। हेर्न सक्नुहुन्छ नि त बिठ्याइ, यसको बिठ्याइ बिठ्याइ, यसको बिठ्याइ। हेर हेर हेर, यो खुर्सानीको बुट्टा सब भाजिदियो कि यसले, यसले सब खुर्सानीको बुट्टा चाहिँ भाजिदियो। अनि हाम्रो यो घरको यो बेमानो, यसले त सब खाइदिन्छ। हेर्नु मम्मी, हजुर केही चालै गर्नु भएन, अनि म लिएर आइदिन्थेँ नि। लौनु हजुरको छोरोलाई। ए अनि हजुरको छोरो त हो त नि।
मेरो छोरो।
यो चाहिँ अहिले मम्मीसँग गयो, बाबा चाहिँ यो काट्दै हुनुहुन्छ। यो चाहिँ भोकटेको रुख थियो, एउटा मात्र फलेको थियो गाइस त्यहाँ दाना, तर यो नराख्ने भनेपछि फालिदिउँ। हजुर ल्याइदिने हो गाइस। बाबा चाहिँ उहाँ जानुभएको थियो कि भाइसम्मको बैठकमा। मैले चाहिँ अघि नै दुध खान्छ भनेर सोधेको, ए चाल चुलै गर्नु भएन कि, अनि त्यही भएर चाहिँ मैले चाहिँ अब गिलास, हाम्रो बाबाको यो गिलासमा खानुहुन्छ हाम्रो बाबा। जहिले पनि जति दुध भए पनि ठुलो गिलासमा खानुहुन्छ कि, खासै गरेर त खानु हुँदैन गाइस। या यो तर चाहिँ हामी मही बनाउँछौँ कि गाइस, यो तर चाहिँ मही बनाउँछौँ। हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो भैँसीको दुध भयो। अनि सब तर हाली भन्नुभयो होला, यहाँ छ है। र म फेरि बाबालाई पनि दिइदिन्छु कि गाइज। अब चाहिँ यो चाहिँ बाबालाई लगिदिन्छु, आगो मरिसकेको रहेछ। यो लगेपछि फेरि गाइज अनि म यहाँ फेरि यो दुध दही जमाउन पनि हाल्नुपर्छ नि त, अलिकति राखेर दही हाल्नु पर्ला। म एक फन्को घुमेर आउँछु कि आगो फुक्न आउँदा। जहिले पनि गाइज होइन, म एक फन्को घुमेर आउँछु कि आगो फुक्नलाई। मरिहालेँ कि दाउरा भएन कि दाउराको कमी भएछ। दाउराको कमी भएछ। यो चाहिँ हाम्रो ऊ त्यहाँ गोठ गराउन लाग्नु भएको थियो नि, त्यहाँ पुरै झुल्का झार्की थियो कि।
त्यही झुर्का झार्की चाहिँ बाबा मम्मीले सोरेर राख्नुभएको थियो यहाँभित्र। छिट्टै आगो बालेपछि यहाँ पनि छ गाइस, हेर्न सक्नुहुन्छ, यो पनि झुर्का झार्की हो होइन। छिट्टै आगो बालेपछि फेरि उ हुँदैन नि त, फोहोर हुँदैन नि त, त्यही भएर अनि छिट्टै पहिला झुर्का झार्की आगो बाल्ने। आज मैले बाबालाई दुध थोरै ल्याइदिए जस्तो मानेको छु। आज मैले बाबालाई दुध थोरै ल्याइदिए जस्तो मानेको छु। लौ न बाबा, यी लौनुहोस्, यो पनि ढालिदिने हो,
यस्तो राम्रो फलेको रुख ढाल्नु आउनुमा हाम्रो बुवाले यस्तै नगर नगर्नु भनेको मात्रै गरेको।
यी लिपि ढालिदिने हो मम्मी। हजुर हुन त राखेर नि के काम छ, त्यो पनि ढालिदिने, खुल्ला हुन्छ।
होइन त्यो
मल कता फाल्ने हो अब?
सब ढालो बाउछोरी लगाएर
ढाल्ने हो हामी, ढाल्ने रोप्ने काम गर्ने होइन बाबा?
ऊ परेको त ऊ त्यो ऊ परबाट फलेको नि त्यो शीतल तिनीको हाँगा ल्याएर रोप्ने है।
फलेको
हाँगा ल्याएर
हाँगा हुन्छ त।
बुटा हो र मम्मी, हाँगा बुटा है, हाँगा होइन अरे के बुटा हो अरे मम्मी। यहाँ बुटा त हो त रोपेको, दाना ल्याएर रोपेको। हाम्रो दिदीले भनेको हुन्छ, हामीले भनेको हुँदैन।
ल्याएर रोप्छु नि, रोप्छु कहाँ रोप्छु?
हल्ली चाहिँ हल्ली होइन त यो त।
त्यो भाँचिया अब उता भान्ती अब उता त्यो गर्न फेरि जान्छ।
मेरो कामै गलत छ त नि।
त्यो भएर यो एउटा राखेको क्या।
ल
त्यो बाँसको उ गर्नुपर्छ, बाँस ऊ पर गएर बाँस तान्नु पर
म तान्दैन अब, म गएँ, मेरो काम यति हो।
जाके बाँस तान।
सो गाइज अब एकछिनमा है त म हेर्न सक्नुहुन्छ, यो चाहिँ मम्मीले उ गर्न लाग्नु भयो, बाबाले गर्दा गर्दै छोडिदिनु भयो बाबाले। यो चाहिँ म
अब त्यो ढल्छ उता उता जा क्या, उता त्यो किन आफै ढल्छ नि अहिले।
यस्तै उटुङ्गा उटुङ्गा काम गर्छु गाइज, के गर्नु, मेरो उटुङ्गा उटुङ्गा काम गर्ने बाहेक अरू केही छँदै छैन। अनि हामीले चाहिँ दिउँसभरि केही काम गरेनौँ क्या बाबा। गाइज म चाहिँ जेमा पनि उटुङ्गा उटुङ्गा काम गर्ने। हेर्नु म एक फनको घरको वरिपरि नलाएसम्म म भान्साभित्र छिर्दै छिर्दैन, कि भने यताउता डुल्छु अनि बल्ल छिर्छु गाइज। अनि हाम्रो कान्छी बहिनी चाहिँ कहाँ छ थाहा छैन मलाई। यो कान्छी बहिनीलाई त चुट्नु पर्ला जस्तो छ, भित्रबाट बाहिर ननिस्किने कस्तो बहिनी हो।
उता के काम चाहियो?
हेर हेर यो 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 देखिन्न गाइज, यो पुरै अँधेरोमा छ यो, मैले बत्ती बालेको छैन गाइज, अँधेरोमा घुम्ছি घुम्ছি। आज हाम्रो बाबाले लिएर आउनुभएको यो एक नम्बरको चारो हो गाइज होइन। अनि यो चाहिँ 0 नम्बरको, मैले 3 केजी लिएर आउनु भनेको बाबाले ल्याएन भनेर भन्नुभयो पहिला मलाई। तैँले के के ल्याउनु पठाइछस् भन्नुहुन्थ्यो। मैले चाहिँ यो जाली ल्याउन पठाएको थिएँ कुखुराको लागि, अलिकति अलिकति पिल्ला ल्याउनु पठाएको थिएँ अनि चारो ल्याउनु पठाएको थिएँ गाइज। मैले ए ढल्यो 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 ढल्यो, म हेर्न गएँ, म हेर्न गएँ, ढल्यो। हाम्रो मम्मी बलामान, हाम्रो मम्मी बला ढालिदिनु भयो। हेर्नु त उहाँ पर पुग्ने रहेछ। बाख्रालाई एक घाँस खुवाउने अब दाउरा हुने भयो। कति छाक्ला होला? आधी हो त हालेको, म त पुरै ढल्यो भनेको थिएँ त। ए आधी ढल्यो भनेर बाबाले फेरि काट्न लैजानु भयो। म चाहिँ ढल्यो भनेर दगुरेको त। खै सानो बाटो यही चढ्छ कि खान्न भाइ, त्यो सानो कता गयो? खै खै त्यो ला बाबाले छिन्टाइदिनु भयो। किनभने के भन्छ अरे 4-5 दिन 3 दिनलाई खाना पकाउने दाउरा हुन्छ होइन मस्तले। यसको पनि काँडा हुन्छ र हुन्न है यो भोकटेको काँडा। यसको पात फाल्ने यो पनि बल्दियो हो। चाहिँ बाबाले यो चाहिँ छिन्टाइदिनु भयो होइन गाइज, हेर्नु सक्नुहुन्छ। फेरि त्यहाँ जानुभयो छिन्टाउनलाई। बाबा फेरि यस्तो यस्तो काममा माहिर हुनुहुन्छ क्या, माहिर, जे पनि ढाल्दिने भन्ने काममा माहिर हुनुहुन्छ। हाम्रो घरको यो नस्पति चाहिँ अब फले गाइज, यो नस्पति मैले आजै देखेँ, अस्ति है सकिएको बिहान मैले सक्दिएँ, दुइटा मात्रै थियो।
ल्याएर त्यहाँ राखेको कसले?
अनि यो चाहिँ मैले हिजोदेखिबाट नास्पाती टिपेर खान्छु खान्छु भनेको, यो दाना ठुलो छ टिपौँ भनेको, मम्मीले टिप्नै दिनुहुन्न नै भन्नुहुन्छ। सबैभन्दा पहिला चाहिँ यो छोरीले खाने हो भन्दैछु मैले चाहिँ गाइज। माइली छोरी हो, जे काम पनि फटा पनि माइली छोरी गर्छ अगाडि, अनि भन्छु जे काम पनि माइली छोरी अगाडि गर्ने अनि खाना पनि माइली छोरीलाई अगाडि दिनुपर्छ भन्छु है गाइज। त्यही भएर हाम्रो घरमा तर सबैलाई बराबरै गर्नुहुन्छ होइन, त्यो केही हुँदैन यस्ता उस्तो भन्ने। सो गाइज मेरो चाहिँ तरकारी डल्ला जस्तो छ, एकछिनमा भेटौँला है त गाइज। सो गाइज मैले फाइनली भाँडा माझेर पनि चुलो लिपिसकेँ गाइज। अब चाहिँ म जान्छु होइन खाना पकाउने। मैले हजुरहरूलाई देखाइदिएँ नि त मैले कस्तो भनेर। आज आलु केराउ सोयाबिन थियो गाइज। अनि ए के हो, कहाँ हो, कहाँ? ऐ अहिले रात पऱ्यो होला के हो? हँ? रात पऱ्यो होला किन हो कि? हिँड।
अरे एकछिन के।
हिँड के कोठामा, म अहिले मम्मीले पिट्नुहुन्छ नि थाहा होला, मम्मीलाई भनिदिन्छु नि। वाउ सीतारामलाई फुल ऊ पनि ऊ गरेछ, उम्रेछ।
सीताराम लक्ष्मण को?
अँ, यहाँ छ।
यो?
होइन, यो यो।
को?
यो।
राम सीता?
अँ, राम सीता फुल। वाउ, कस्तो राम्रो फुल छ।
मेरो फेभरेट कौन हो भगवान भन्नु?
गाइज। अँ।
कृष्ण।
हो र, ल ठिक छ।
तपाईँको?
यसले मलाई चुलो लिप्न आउँछु दिदी भनेर ढाँट्यो कि, ढाँट्यो कि, ढाँट्यो।
आया आया आया, मिडियाको सामने हान्ने। हेर्नु गाइस, हामी दिदी चाहिँ जेसको ठाउँमा नि मिडियाको आयो के जेसको ठाउँमा नि पिटिया पिटिया गर्नुहुन्छ।
गाइज के गर्नु होइन, यसले मलाई ढाँट्यो, सबले मलाई ढाँट्छन् गाइज। म यो गरिदिन्छु त्यो गरिदिन्छु भन्छन्, सबले मलाई ढाँट्छन्, सब म ठगीमा मात्रै पर्छु गाइज। के गर्नु, यस्तै छ।
के ठगीमा परिस?
उहाँ म्याम चाहिँ ऊ के ठगीमा परिस् भनेर ए अघि न चुलो लिप्न आउँछु भनेर यो जाँदै गइदिएन होइन।
नाटक के ठगीमा परिस? अनि जे कुरा पनि ठग्छन्, के कुरा पनि ठग्छ मान्छेलाई।
दिदीलाई भाँडा चुलो गर्नुभयो भने सरासर चालचुल नगरेर कोठामा आइजानु भयो होइन। अब मैले भन्ने के हो त अनि। सो गाइज केसमा परेको थियो त्यस्तो, यही आलु खाने इमर्जेन्सी काम पऱ्यो अब यही हो।
केही इमर्जेन्सी काम पऱ्यो त्यही भएर आयो। नकर।
आफूले चार चारवटा दाना राख्नुमा मलाई एउटा दाना मात्रै दिनुभएको थियो।
सानो सानो ठुलो ध्यान।
अँ सो गाइज आजको भ्लग मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। भेटौँला नेक्स्ट भ्लगमा। Bye bye guys.